कति सालको बाजे तपाईँ?
4 साल।
4 सालको? 4 साल।
ओके।
अनि 75 वर्ष पुगिसक्नुभयो। तपाईँको फेरि दाँत त पुरै रहेछ त अझै। बरु मेरो सबै झरिसक्यो, किराले खाइसक्यो, तपाईँको त जस्ताको तस्तै छ। अनि बा, अनि हजुरबा हजुरआमा हुनुहुन्छ कि नै?
छैन।
हुनुहुन्न? एक्लै हो? अहिले पनि मकैहरू चबाउन सक्नुहुन्छ?
खान्छु, अगाडिको दाँतले खान्छु।
सक्नुहुन्छ? ए, अनि चिउरा सबै मासु पनि चबाउन सक्नुहुन्छ?
खान्छु। ए,
अनि कहिलेकाहीँ यस्तो बुढेसकाल लाग्दाखेरि अब कहिलेकाहीँ यसो घरमा कोही नहुँदा कहिलेकाहीँ पानी तताएर तातो पानी खान मन लाग्दा यसो अर्को एउटा ल्याउन पाए जस्तो लाग्छ लाग्दैन बाजे? लाग्दैन? कतिले त अनि 60 वर्ष पुगेपछि त अर्को बिहे गर्न मन लाग्छ, झन् बुढो भयो झन् झन् मनहरू झन् झन् फेरिँदै जान्छ, झन् तन्नेरीको रूपमा आउँछ भन्छन्, हो कि होइन बाजे त्यो?
छोरो बुहारी छ, नाति छ, नाति नि
थाहा छैन।
थाहा छैन त्यो, तर त्यो नाक काटेर मिल्काउनु
जति म के अरे मान्छे बुढो भए पनि मन चाहिँ कहिले पनि बुढो हुँदैन भन्छन्, त्यो यो कुरा सत्य हो कि होइन बाजे?
विसत्य हो।
हो,
हो हो।
मनले त देश त गर्न सक्दैन, के गर्नु?
ए, भनेपछि मान्छे बुढो भयो भने मन चाहिँ बुढो हुँदैन।
लौरो साटौँ न नत्र
अनि बाजे, अनि तपाईँलाई कस्तो लाग्छ अहिले अब यस्तो तपाईँ यतिखेर त एक्लै हुनुहुन्छ होइन, अनि अहिलेको बजेको नै कहिलेकाहीँ सहारा चाहिने अवस्था पनि आउन सक्छ यति बेला होइन, छोरा बुहारीले भने हेर्छ कि हेर्दैन थाहा छैन होइन।
यसलाई
छोरा नाति आज आउँछ कि भोलितिर आउँछ होला नि।
ए, अनि कहिलेकाहीँ त तपाईँलाई अनि एक्लो घर बस्दाखेरि त एउटा बुढी ल्याइदिउँ कि जस्तो पनि लाग्छ लाग्दैन? लाग्दैन?
तरुनी ल्याउँदा त भएन, अब बुढी के ल्याउनु,
ए,
ठिक्क मिलाएर कुरा गर्नुभयो हाम्रो नातिले। बुढेसकालमा अब बुढी ल्याउनु पऱ्यो कि यी लौरो ल्याउँदैछ, लौरो पनि अब साट्नु पऱ्यो।
मम भन न मम। मम कराउनु कराउनु के बोल्नु न बोल्नु।
भनेपछि तपाईँलाई तरुनी ल्याउँदा त नबस्ने भएपछि अब बुढी चाहिँ अब किन ल्याउनु होइन, झन् कहाँ बस्छ होइन,
के गर्नु?
बेकार त्यो क्रिया खर्च मात्रै गर्नलाई होइन बाजे? बाजे यहाँ हजुरआमाले त लौरो साटौँ भन्दै हुनुहुन्छ, माया प्रीतिको कुरा पनि गर्दै हुनुहुन्छ उहाँहरू।
होइन होइन,
तपाईँ दुवैजनाको बिचमा घम्साघम्सी हुन्छ कि जस्तो लाग्छ कि मलाई।
यसो
लौरो उहाँले लौरो साटौँ साटौँ भनिरहनु भएको छ अघिदेखि, अनि बाजे अनि साटौँ न त लौरो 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 साटेर केही हुँदैन बाजे।
घाँस काट्नुहुन्छ
खै उठ्दै रहेछ। सुनाइदिन सुनाइदिन ल। उहाँ
अनि
बोल्नु के हुन्छ र?
लौरो साट्नुहुन्छ नि त।
बोल्न के हुन्छ, केही हुँदैन बोल्न।
यसरी
ओहो
माम
लु आइ कोन्ना लु। तपाईँलाई अब यो अब अलिकति दुःखको बेला सहारा त एउटा त लट्ठी मात्रै भएर हुँदैन होइन बाजे, एउटा त चाहियो नि त।
हान्डामा पानी छ,
पानी पनि छ,
खान्छ मजाले, भोक लाग्यो खाने, सुत्ने सुत्ने, जाडो भए घाममा बस्ने, निद्रा लाग्यो सुत्ने, काम गर्न सक्ने होइन।
खोइ त छाता।
के
कोदालो खन्नुपर्छ, कोदाली खन्नुपर्छ।
खन्ने हो, खन्ने बेला
हो नि।
तपाईँको चाहिँ ममको दाँत छ कि छैन?
छैन एउटा पनि
तपाईँले कति वर्ष पुग्नु? 80।
झन् भन्दैछ
अनि 5 वर्षको उहाँ दाइ हुनुहुन्छ, उहाँको चाहिँ के अरे भाइ है तपाईँभन्दा, उहाँ 75, तपाईँले 80।
भाइ, कति वर्षको भाइ?
तपाईँको दाँत छैन एउटा नि। अनि हाम्रो यहाँ बाजेको दाँत छ।
छ।
5 वर्षको अन्तरालमा तपाईँको दाँत चाहिँ कसरी खस्यो त?
म पुगेरबाट लड्यो, मेरो यो करङ दुख्छ, आइयाउ आइयाउ भन्दैछ।
ए,
म
म त अगाडिको दाँतले मकै खान्छु,
अगाडिको जाने के म खान्छ त्यो
अहिले छैन,
अगाडिको दाँत त खराएर मात्रै खाने होइन र?
टङ्की भनेको हिजो क्या बाइक कुदाउँदा रोडबाट टङ्की भनेको मेर्कालाई।
अनि तपाईँले अब यसो अब बुढेसकाल लाग्दा पनि अब सहारा त एउटा चाहियो, तपाईँले कसैले खोजेर ल्याइदियो भने तपाईँले राख्नुहुन्छ कि नै?
राख्दैन,
राख्दैन? किन नि?
चाहिँदैन नि ट्याक्क।
अनि अघि चाहिँ अब तरुनी भएर राख्छु भन्नुभएको थियो तपाईँले।
कसले भन्यो?
अनि कहिलेकाहीँ यसो बिरामी पर्दाखेरि अनि यसो पानी तताएर दिने त कोही त चाहियो।
चाहिँदैन।
तातो पानी पनि चाहिँदैन नि।
सूर्य दारूले तताइदिनु हुन्छ।
म त तातो पानी जानु।
ए, भनेपछि तपाईँले आश मार्नुभयो, छैन अब कसैको सहारा चाहिँदैन।
आशै मेरो।
ल ठिक छ बा, ल।
चाहिनु पनि चाहिँदैन होइन कान्दाई, चाहिनु पनि चाहिँदैन।
चाहिँदैन।